मलाई पनि धेरै कुराहरू आयो। मैले राति आउनुहुन्थ्यो, कहिले सिद्ध बाबा लाने कहिले कहाँ लाने गर्नुहुन्थ्यो। बेलुकी राति 9, 10, 12 बज्छ, कोही सबै सुत्दाखेरि आएर मलाई पढाउनुहुन्छ। मैले जे जे भनेको छु त्यो कुराहरू फरक छैन। आज तपाईँहरूले ए यसले ठगी खानाला भनेर भन्नुहुन्छ। म आफ्नो जिन्दगी त मैले मृत्युमा सजाएँ भने म कसलाई ठग्ने? त्यस कारणले गर्दा आज विशेष तपाईँहरू जनताहरूले ध्यान दिनुहोस्। आकाको आकाशबाट आकाको ज्वाला पृथ्वीमा झरेको देखेँ मैले। देख्दाखेरि पनि मैले सबै जनताहरूलाई भने अब देश विश्वमा अशान्ति आउने भयो, देशमा केही हुन छ भने रगत गनाउँछ। पशुपतिनाथको अगाडि आएर मैले के भनेको थिएँ, तिमीले मलाई मन्दिर बन्द गर्यौ, यो संसारमा म मन्दिर बन्द गरिदिन्छु पक्क। आज तपाईँहरू आफ्नो शरीर बचाउनको लागि तपाईँहरूले राष्ट्रका मन्त्री बन्नुहुन्छ, राष्ट्रका जनता बन्नुहुन्छ। आज तपाईँको ज्यान बचाउनको लागि अघि पछाडि गार्ड राख्नुपर्छ। कसको लागि? के तपाईँ अजम्बरी हुनुहुन्छ? राज्यमा यस्तै अशान्ति भएर राज्य अब नाश विनाश गरेर यस्तै गरेर राजाको मुकुटलाई यतिखेर पूजा गरेनस् भने अब पृथ्वीमा जल थल भएर यो पृथ्वीमा अब यो संसार पृथ्वी टिलपिल टिलपिल गरेर डुबान पार्छु भनेर भनिसक्नुभयो। राजाको मुकुटमा कली आएर पनि बसेछ, सत्य आएर पनि बसेको छ, सबै मोटोभन्दा बन्द भए। यो कुरालाई तपाईँहरूले मान्नुहुन्छ कि मान्नुहुन्न? अझै पनि मलाई नभएको आरोप लाएर जेलमा लगेर राख्छु र सडाउँछु भन्नुहुन्छ भने अब यो देश होइन विश्वमै मेरो कुरालाई तपाईँहरूले सदुपयोग गर्नुहुन्न भने अब नाश विनाश अब झन् हुँदैछ।
समस्या आउँदैछ या समस्या छ मात्रै भनेर पनि भएन, यसको केही समाधान होला हैन? कसरी यसबाट बच्ने हामी?
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
नमस्कार, म तुलसिंह रणपछाई, डिजिटल अनलाइन टिभीमा तपाईलाई हार्दिक स्वागत छ। आज फेरि अर्को नयाँ भिडियोको साथमा र विशेष भिडियोको साथमा म उपस्थित भएको छु र आज फेरि यहाँले ब्याकग्राउन्डमा देखिसके पछाडि हाइलाइट्सहरू हेरिसकेपछि थाहा पाउनुभयो कि आज फेरि धरती माता विष्णु कुँवरसँग तुलसिंहको विशेष कुराकानी हुँदैछ र आज खास के आउँदैछ र धरती माताको के प्रवचन के दिँदै हुनुहुन्छ, के वचन हामीले पाउँछौँ भनेर पक्का पनि तपाईँ भिडियो हेर्दै हुनुहुन्छ होला। र आज पनि हामी विशेष कुराकानी गर्नेछौँ धरती माताको, जहाँ बस्नुहुन्छ बुटोलमा, म त्यहाँ आएको छु। स्वागत छ यहाँलाई।
हजुरलाई धेरै धेरै धन्यवाद। र यो डिजिटल अनलाइन टिभी सुनेर सम्पूर्ण भक्तहरू, सम्पूर्ण दाजुभाइहरूले पनि सुनेकालाई पनि मेरो तर्फबाट नमस्कार भन्न सुनाउन चाहन्छु। र आज सबै भक्त देश विदेशबाट पनि सुन्ने भक्तहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पछिल्लो समयमा अलि हुन त भिडियोहरू म बनाइराखेको छु, तपाईँको थोरै भिडियोहरूमा हामी कुरा गरिरहेका छौँ र केही समयपछि हामी भेट भयौँ।
हजुर,
अहिलेको पछिल्लो समयको दिनचर्या, नयाँ केही खबर, केही कुराहरू छ सुनाउनुहोस्।
मेरो भन्दा पनि मलाई मेरो त केही पनि छैन। मलाई देशको, मेरो जनता, मेरो संसार, यो विश्वभरिका जनताहरू कसलाई रोइरहेको देख्दा म त्यसमा दुखी छु। अरू त के भन्नु छ र? मैले योभन्दा पहिला पनि हजुरहरूलाई मैले भनेकै छु, मेरो बोलीहरू पनि फरक परेको छैन र अझै पनि फरक पर्दैन। म आज हजुरहरूसित कुरा गर्नभन्दा पनि आज मैले देखिरहेको संसारमा विशेष कुराहरू भन्न चाहन गइरहेको छु।
हजुर।
यो हजुरहरूले सुन्नुहुन्छ कि सुन्नुहुन्न र विशेष ध्यान दिएर अरू च्यानलहरू त धेरै आउनुभयो, म हरेक च्यानलबाट पनि दिएँ, तर आज म वास्तविक मेरो हृदयदेखिबाट नै मलाई एकदम भाविक भएर मैले दिन लागेको छु। यो कुरालाई तपाईँले कहिल्यै पनि गलत नसम्झिनु। तपाईँहरूले गलत सम्झिनुहुन्छ भने म गलत छु भन्ने तपाईँहरूले अनुमान आफूलाई गर्नुहोला। म आज केही दुखित र यो देशमा अनेक कुराहरू देखेको भएर के थोरै कुरा गर्न चाहिरहेको छु।
कस्तो खालको कुरा गर्नुहुन्छ? अब कोरोना भाइरसले पनि विश्व ग्रसित छ, हाम्रो देशलाई पनि त्यस्तै अहिले पछिल्लो समयमा एकदम दुःखद खबरहरू सुनिरहेको छ हैन, राजनैतिक उथलपुथल पनि छ, बाढी पहिरोले पनि तपाईँले अघिल्लो भिडियोमा पनि भन्नुभएको थियो अझै बाढी पहिरोको उस्तै जोखिम छ हैन, अझै यति मान्छेहरू मर्ने छन् भनेर तपाईँले पहिले पनि भन्नुभएको थियो, तपाईँले भने जस्तै जस्तै पनि भइराखेको छ हैन। त्यसैले म फेरि भेटेका हौँ। आज अलि दुखित पनि हुनुहुन्छ, के कुरा हो, कस्तो कुरा हो बताइदिनुहोस् न।
मलाई दुखितको कुरा भन्दाखेरि पनि मैले यत्रो संसारले देख्ने गरेर तप गरेँ, हजुरहरूले पनि देख्नु भएको छ। सायद नेपालको होइन विश्वकै रेकर्ड तोडिसकेको छु मैले। होला भन्छन् धरती माता कमाउन खानलाई होला भनेर भन्नुहुन्छ होला, र मेरो धरती माता परिचय मैले गराएको होइन। धरती माता हिजोका दिनमा भगवानको पालादेखिबाट पनि पृथ्वीनारायण शाहलाई जन्मने बेला गर्भ राख्दाखेरि एउटा रानीलाई आएर गोरखनाथले स्वयं पानी माग्नुहुन्थ्यो, उहाँले फल दही दुध माग्नुहुन्थ्यो, खानुहुन्थ्यो र गर्भको बच्चालाई खुवाउनुहुन्थ्यो। त्यस्तै चाहिँ मलाई पनि धेरै कुराहरू आयो। मैले राति आउनुहुन्थ्यो, कहिले सिद्ध बाबा लाने कहिले कहाँ लाने गर्नुहुन्थ्यो। बेलुकी राति 9, 10, 12 बज्छ, कोही सबै सुत्दाखेरि आएर मलाई पढाउनुहुन्छ। हुन त म गलत कि हजुर गलत हो, म आज जनतादेखि पनि म भन्न तयार भएँ होइन। मैले आज लुकाउँछु, भोलि लुकाउँछु, पर्सि लुकाउँछु, त्यसपछि त लुकाउन सक्दिनँ। मलाई आज जस्तो जस्तो आएर भन्नुहुन्थ्यो, जस्तो जस्तो पढाउनु भएको थियो, जस्तो तरिकाले मैले पढ्दैछु त्यस्तै अनुसारले देशमा भइरहेको छ। मैले भनेको थिएँ देशमा ठुलो दैविक शक्ति प्रकट हुँदैछ, मैले यो रेसुङ्गाको तपस्यामा भनेको थिएँ। सायद मेरो फुटेजहरू पनि हेर्न सक्नुहुन्छ। मैले एउटा अन्तर्वार्ता देखाइन, दुईवटा अन्तर्वार्ता देखाइन, मैले लगभग मेरो सयौँ अन्तर्वार्ताहरू छन्। मैले जे जे भनेको छु त्यो कुराहरू फरक छैन। आज तपाईँहरूले ए यसले ठगी खानलाई भनेर भन्नुहुन्छ। म आफ्नो जिन्दगी त मैले मृत्युमा सजाएँ भने म कसलाई ठग्ने? त्यस कारणले गर्दा आज विशेष तपाईँहरू जनताहरूले ध्यान दिनुहोस्। आज यो च्यानल डिजिटल अनलाइन टिभी सुन्नेहरूले त्यो सबैलाई सेयर गरेर म सुनाउन चाहेँ। मलाई भन्दै हुनुहुन्छ यो चारैतिर म ध्यान गरिरहेँ, ध्यान गर्दाखेरि चारैतिर आगाको आकाशबाट आगाको ज्वाला पृथ्वीमा झरेको देखेँ मैले। देख्दाखेरि पनि मैले सबै जनताहरूलाई भने अब देश विश्वमा अशान्ति आउने भयो, देशमा केही हुन छ भने रगत गनाउँछ। मैले म मात्रै भएर होइन, मैले यो कुराहरू मलाई त्यसरी गनाउन लाए पनि मैले समाजलाई पनि बटुलेर हेर्नु कस्तो रगत गनाइरहेको छ भनेर मैले समाजलाई, मैले आमा मभन्दा पाका बुढा पाकाहरूलाई पनि मैले भनिरहेको छु यो कुरा रगत गनाउने बित्तिकै देशमा अशान्ति हुने। अनि यो हुँदैछ भनेर आएर छोरो मान्छे आएर बोलेर जान्छ, वृद्ध अवस्थाको बुढो आएर बोलेर जान्छ, जस्तो भन्छ त्यस्तै पुगेको छ। आज तपाईँहरूको सामु मैले यस्तो भन्न पुगिसकेको छु कि हाम्रो देशमा कमजोरी अलिकति राज्यको मात्रै होइन, आज जनताको पनि कमजोर छ भन्दैछु मैले। किन कमजोर छ भनेर भन्नुहुन्छ होला। आज तपाईँ जस्तै व्यक्ति एकजुट बन्नुभयो, कहिले यो पार्टी भन्नु छ, कहिले ऊ पार्टी भन्नुभएको छ, अनि पार्टी जुझ्नुभएको छ, जुधेर कहिले हार जित गर्नुभएको छ, अनि त्यसपछि सरकार आफै बनाउनु भएको छ, आफै आफै सरकारलाई गाली गर्नुभएको छ कि हाम्रो देश यस्तै अशान्ति अशान्तिले नै मरुभूमि जस्तो भएर मर्न चाहनुहुन्छ कि अथवा हामी जनता एकजुट बनेर देश बचाउन चाहनुहुन्छ। म यति भन्न चाहेँ। र अर्को कुरा, हिजो भानुभक्त जस्ता राजा, पृथ्वी नारायण जस्ता राजा हाम्रो देशमा हुनुहुन्थ्यो। आज सैनिकलाई लडाउनु भन्दा अगाडि आफै गएर लड्नुहुन्थ्यो। हाम्रा त्यस्ता राजाहरू गए कहाँ?
आज सत्यमा मैले धाने, कलीमा तिमीले धाना भन्दै हुनुहुन्छ। आज सेतो घोडामा आएर तिमीहरूले भन्छौ श्रीपेच, मलाई भन्नुहुन्छ मुकुट, यो के हो मलाई थाहा छैन। तपाईँहरूलाई मैले हृदयबाट तपाईँहरूलाई सोध्दैछु, म भरममा परेको छु कि अथवा तिमीहरू भरममा पर्दैछौ? मैले यो गलत, मलाई काठमाडौँमा म एउटा गायिका हो, म सुत्ने बेला भने पलङबाट टिप्दै फाल्दै टिप्दै फाल्दै टिप्दै फाल्दै जा बुटोल जा बुटोल भन्नुभयो, भुइँ हल्लिन्छ भन्नुभयो। भुइँ हल्लिने भनेको मलाई थाहा भएन। म फाउनमा आएँ, वैशाखमा त्यो भइहाल्यो। आज यो देशमा यस्तो भइरहेको छ। मलाई पोहोरको नागपञ्चमीको दिनमा पनि पशुपतिनाथमा जान दिन्न, मन्दिरहरूमा त हिँड्न पाउँदिनस् भनेर काठमाडौँको पशुपतिनाथको कैलाश डाँडाहरूमा चापी लाएर चारैतिर बन्द गर्नुभयो। तर मलाई बन्द गर्नुभएको होइन, भगवान्लाई बन्द गर्नुभयो। त्यतिखेर पशुपतिनाथको अगाडि आएर मैले के भनेको थिएँ, तिमीले मलाई मन्दिर बन्द गर्यौ, यो संसारमा म मन्दिर बन्द गरिदिन्छु पक्क। आज मलाई जेलमा पनि तिमीले चढाउँदैछौ, आज हिस्टेरिया भनेर तिमी जस्ता डाक्टरले घृणा गर्दैछौ, आज तिमी जस्ता जनताले मलाई किताब छापेर 5 वर्ष जेल राख्दैछु भन्दैछौ। आज सत्कर्म गर्ने व्यक्तिलाई म जनताको अगाडि घृणित म भएको होइन, तिमीहरूले घृणित बनाउँदैछौ र आज तिमीहरू नै चुक्दैछौ। त्यस कारणले गर्दा आज कोरोना भनेर संसार विश्व रोइरहेको छ। यो विश्व रोइरहँदाखेरि हाम्रा देशका सबै राष्ट्रका अभिभावक जस्ताहरूले तिनी फेसबुकमा, अनलाइनमा, युट्युबमा रोएर आँसु बहाइरहेका छन्। त्यो आँसु नै देख्न सक्नुहुन्न, एउटा बिरामीलाई चेक गर्न एउटा डाक्टरहरूले सक्नुहुन्न भने तपाईँहरूले यो बाँध्नुहोस् कसलाई? के अजम्बरी चोला छ के भोलि तपाईँहरूलाई मर्नु पर्दैन? अजम्बरी चोला त आज पृथ्वीनारायण शाह बाँचेको, पृथ्वीनारायण शाह अजम्बरी बाँच्नु भएको भए आज यो देश हुन्थेन, आज यो देश यस्तरी रुनी थिएन। आज भानुभक्त जस्तो व्यक्ति बाँचेको भए आज यसरी रुनु पर्ने थिएन। आज जङ्गबहादुर कुँवर बाँच्नुहुन्थ्यो भने आज यो देश यस्तो हुन्थेन। के जङ्गे रेलमा, के जङ्गे जेलमा हामी दिन जानेका छौँ, लिन जानेका छैनौँ भनेर आफै सङ्घर्ष गरेर सैनिकको अगाडि आफू मरे म मर्छु भनेर आफू खुकुरी तरवार नचाएर संसार अडाएका थिए। आज तपाईँहरू आफ्नो शरीर बचाउनको लागि तपाईँहरूले राष्ट्रका मन्त्री बन्नुहुन्छ, राष्ट्रका जनता बन्नुहुन्छ। आज तपाईँको ज्यान बचाउनको लागि अघि पछाडि गार्ड राख्नुपर्छ। कसको लागि? के तपाईँ अजम्बरी हुनुहुन्छ? के तपाईँहरू यो संसारमा अजम्बरी भएर यो संसारमा दुखी छोरा छोरी तपाईँहरूले सबै तिनी गरिब छोराछोरीले साथ दिएर तपाईँहरूलाई पनि आज राष्ट्र समान तपाईँको मन्त्रीको देशको राष्ट्रको एउटा सिट समान पुर्याउने त तिनी गरिब छोराछोरीले होइन। आज गरिब छोराछोरीले एक गाँस खान नपाएर त्यो आँसु तपाईँहरूले देख्नुहुन्न भने तपाईँहरू राष्ट्रको राम्रो व्यक्ति हो कि तपाईँ राक्षसको कंसमा हुँदै हुनुहुन्छ? त्यस कारणले आज देशै नै सम्हाल्न सक्नुहुन्न, आज यो डाक्टरहरूले बिरामी सम्हाल्न सक्दैन, आज ठुला ठुला व्यक्तिहरूले बन्द गर्नुहुन्छ। के तपाईँहरूलाई कुनै देशले तपाईँहरूलाई बाँधेर राखेको छ र तपाईँहरू बाँधिनु भएको छ? आज जनताहरू तपाईँहरू त्यसरी बाँधिनु भएको छ र तपाईँहरू त्यस्तै गरेर यो देशमा मरे मर्छन् भनेर तपाईँ एउटा मरुभूमि जस्तो गराएर एउटा खान नपाएर, एउटा पानी खान नपाएर छटपटेर मरेका थिए नि, त्यस्तै गराउन खोज्नु भएको छ। भन्नुहोस्, यदि तपाईँहरू बिरामीहरूमा पनि एउटा जनताहरूमा पनि एउटा सहयोग र माया गर्नुहुन्न भने म जनताहरूलाई भन्दैछु, म तिमीहरूको एउटा आमा हुँ, दिदी हुँ, बहिनी हुँ, साथी हुँ, तर तपाईँहरूको लागि गलत होइन। आज म भन्दैछु, जनताहरू ठाउँ ठाउँमा भोक भोकै मरे। 3 करोड जनताको घर घरबाट एक माना चामल र 100 रुपियाँ पैसा उठाए पनि ती गरिबलाई हामीले साथ दिन सक्छौँ।
तपाईहरुले मात्र साथ दिनु भनेर भनेको छैन, म पनि साथ दिन्छु। मैले जति सक्छु त्यति नै म सहयोग गर्छु। सरकारले ठाउँ देश विदेशको पैसा त गुम्साएर कसलाई दिनुहुने हो र कसलाई आज खान नपाएर पीडित भएर रुन्छन्, आमा भन्छन्। मैले कतिजनालाई हेरौँ, आज म जनतासित सहयोग, जनतासित मैले आग्रह गरेँ, कोरोना भन्दै यो कोरोना होइन, आकाशदेखिबाट मैले देखेको चारैतिर विश्वमा बाहिर बाहिर मैले उत्तर र पश्चिमबाट भनेर तपाईहरुलाई भनिसकेको थिएँ। कोरोनाहरू हुँदाखेरि आकाशबाट आगो खसेको देखेँ मैले। देख्दाखेरि त्यो देखेको मैले मागमा देखेँ। त्यसपछि मागमा देखेँ मैले भजनको गीत तपाईहरुलाई गरेको तपाईहरुलाई मङ्सिरमा थाहा छ नि। त्यो गर्दाखेरि म यति मन्दिरमा म त्यो मनोकामना मन्दिर यता बेलबैरा त्यो बरको फेदमा म कामे म यति त्यो बेलामा मलाई यस्तो चप्काउनु भयो कि त्यो बरको फेदमा के भन्नुभएको थियो भने अब संसारमा कंसलाई मैले लान्छु र पापीलाई पाप धर्मलाई धर्म अब छुट्याएर कंस मार्न सुरु गरेँ भनेर भन्दाखेरि म डेढामा पछाडिको नि पञ्चले देखेका छन्। म तपाईँहरूको अगाडि नाटक पारेको होइन। आज यो कुराहरू पनि भन्दैछु, तपाईँहरूले मलाई गलत सम्झिनुहुन्छ अथवा सत्य सम्झिनुहुन्छ। यो लडाइँ माथिबाट भइरहेको छ। आज धर्म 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 छाडा धर्म छाडा भनेर पहिला पहिलाका बुढा पाकाहरूले गाली गरेको सुन्थे। आज धर्म कुलपितृहरूलाई आफै सत छाड्नुभएको छ। आज संस्कृति आफैले छाड्नु भएको छ। आज वेदका किताब आफै छाड्नु भएको छ। अनि हजुरहरूको देशमा, हाम्रो देशमा, यो संसारमा मान्छेले झुकाएका हुन्, तर संसार त हिजोको दिनमा तपभूमि थियो, आज पनि तपभूमि छ, भोलि पनि तपभूमि हुन्छ। त्यस कारणले गर्दा मलाई भनेको कुराहरू राति राति आउनुहुन्छ एकजना व्यक्ति, मलाई पढाउनुहुन्छ, मलाई लेखाउनुहुन्छ र मलाई आर्मी पुलिसहरूलाई पनि के भन भनेर भन्नुभएको छ भने यो देशको सैनिक भनेको मैले बनाएको हो र म एउटा विष्णुको अंश हो, म एउटा गोरखनाथ हो भनेर भन्नुहुन्छ। शिव गोरखनाथ भने पनि एउटै हुनुहुन्छ। आज त्यही व्यक्तिले के भन्नुहुन्छ भने राज्यमा यस्तै अशान्ति भएर राज्य अब नाश विनाश गरेर यस्तै गरेर राजाको मुकुटलाई यतिखेर पूजा गरेनस् भने अब पृथ्वीमा जल थल भएर यो पृथ्वीमा अब यो संसार पृथ्वी टिलपिल टिलपिल गरेर डुबान पार्छु भनेर भनिसक्नुभयो। यो मैले आँखाको रोशनीले देख्दाखेरि म आत्तिसकेँ। तपाईँहरूलाई मैले भनेको थिएँ, जेलमा पोहोरको असारको 13 गते लगेर थुन्नुभयो, थुनेर मलाई नभएको आरोप लाउनु भयो। मैले राष्ट्रको गीत गाएँ, हमारी आमा रोहिणी रहेछन् बरीलाई अशान्ति आउनाले भन्ने गीत गाएँ। गीत गाइसकेपछि फेरि नागपञ्चमी आयो, पशुपतिमा त्यस्तै घृणा गर्नुभयो। त्यसपछि म तपस्यामा नारायणीमा तपस्या गर्ने बित्तिकै 84वटा बाहुन 9 दिनसम्म 9वटा बाहुन राखेर पितृको कार्य गर्दाखेरि त्यहाँका केराका थाम काटेर 84 त्यत्रो पूजा मैले 9 दिनसम्म सप्ताह लाउँदाखेरि त्यतिखेरका केरा थाम काटेर पसाका केरा काटेर जब अग्निकुण्डमा हालिदिनु भयो नि, त्यसपछि संसारमा पानीको थप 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 गरेर गरेर अब यिनी मानिसहरूलाई अब म मार्न सुरु भएँ भनेर स्वयं गङ्गाबाट उत्पन्न भएर एउटा कन्याकुमारी आउनुभयो। हो, तिमीहरूले यही गर्छौ भने अब नेपाल होइन विश्वमा डुबान र मान्छेहरूलाई नयाँ नयाँ रोग आएर मान्छे अब सबै आकुल विकुल बनाएर कली, अब कली अन्त्य हुनको लागि यो भइरहेको छ। मलाई भन्नुभएको थियो तिमी यति तपस्या गर्छौ, यो कलीको आयु धेरै हो, तर यो धेरै हुँदाखेरि सकिँदैन, एउटा नारी प्रकट भएर तिमी कैलाशमा तिमी तप गर्न जाऊ भनेर भनेको आदेश आएर म तप गर्न गएको हुँ। यो तपलाई तपाईँले अपमान गर्नुहुन्छ कि अथवा भनेको मान्नुहुन्छ? यति भनेको मान्नु भएन, मलाई कुन दिनमा कतिखेर तरवार लिएर मलाई उत्तरतिर जा भन्नुपर्छ। मलाई भन्छन् मान्छे मार्न होला, मान्छे लड्न होला भन्नुभयो होला। मेरो तपस्या वैशाखको 1 गते मैले 9 लाख बत्ती बाल्छु र मैले सत्यनारायण विष्णु भगवानको पूजा लान्छु भन्दाखेरि त्यतिखेर तपाईँले कोरोना कोरोना भनेर मलाई जसरी छेक्नुभयो, पुलिसहरूले त्यस्तै घृणा गर्नुभयो। घृणा गर्ने बित्तिकै यी संसारलाई भगवान्ले पनि तपाईँहरूलाई छेक्नुभएको छ। आज मेरो कुराहरूलाई तपाईँहरूले नछेक्नुहोस्। मैले प्रत्यक्ष आँखामा ऐना देखे जस्तो देखेको कारणले गर्दा मलाई उत्तरतिर लिएर जानुभएको छ। कैलाश कहाँ हो, कतिखेर लानुहुन्छ, कसले लानुहुन्छ र त्यतिखेर तपाईँले छेक्नुभयो, नराम्रो गर्नु। मैले तपाईँहरूलाई छुँदा पनि छुन्न र मलाई छुने प्रयास पनि नगर्नुहोस्। र म कहाँ बस्छु, के बस्छु, सत्य युगमा भगवान्ले कष्ट पर्दाखेरि भगवान् कैलाशमा गएर रुन्थे र भगवान्ले तथास्तु भन्नुहुन्थ्यो। आज त्यही भए आज मलाई पनि यो गरिन भने सबै नाश विनाश अन्त्य, यो सबै मान्छेहरू एक एक मान्छे भुक्लु भुक्लु बिख लाग त्यो उस रोग लाएर कुखुरा चल्ला पुग्लु पुग्लु मर्छ नि, त्यस्तै मान्छे मरिरहेको देखेको छु। त्यस कारणले गर्दाखेरि अब मलाई त्यो कैलाशमा गएर आइसकेपछि यो विष्णु भगवानको 9 गङ्गा नारायणीमा गएर तैँले विष्णु भगवानमा 33वटा बाहुन राखेर यो संसारलाई भनेर तैँले अब नारायणीमा तैँले पूजा विष्णु भगवानको 9 गङ्गा साँची राखेर विष्णु भगवानको पूजा लगाएर अनि बल्ल 9 लाख बत्ती बाल्छेस् भनेर भन्नुभएको छ। र त्यसपछि सिधै काठमाडौँमा गएर राजाको मुकुट पूजा गर्दै राजाको मुकुटमा कली आएर पनि बसेको छ, सत्य आएर पनि बसेको छ, सबै मठमन्दा बन्द भए। यो कुरालाई तपाईँहरूले मान्नुहुन्छ कि मान्नुहुन्न? आज यो कुरालाई गलत भन्नुहुन्छ र अझै पनि मलाई नभएको आरोप लगाएर जेलमा लगेर राख्छु र सडाउँछु भन्नुहुन्छ भने अब यो देश होइन विश्वमै मेरो कुरालाई तपाईँहरूले सदुपयोग गर्नुहुन्न भने अब नाश विनाश अब झन् हुँदैछ। यो कलीमा तपाईँहरू नाश विनाश हुने कि अथवा केही गर्ने? यो मैले विष्णु भगवानको सैनिकको मुकुटमा धेरै ठुलो शक्ति आएर बसेको मैले देखेको छु। त्यो देखेको कुरा अनुसारले मैले पूजा गर्नै पर्छ। यति गरिन भने संसार नाश विनाश हुने भयो। यो आकाशबाट नै आएको शक्ति मलाई कारागारमा 6 दिनको दिनमा निस्केको शक्ति हो। यो तपाईँहरूले के भन्नुहुन्छ? जनताहरूमा यो गरेर संसारमा यो रुवाउनु छ, यो बन्द गरेर संसारलाई तडपाउने हो कि अथवा देशमा हामी सबै जनता एक बन्ने हो? हजुरहरूले भन्नुहोस् मान्छे।
हजुर, अब तपाईँ धरती माता होइन, अब समस्या आउँदैछ या समस्या छ मात्रै भनेर पनि भएन, यसको केही समाधान होला होइन? कसरी यसबाट बच्ने हामी, कसरी तपाईँका यी चेलाहरू बस्ने होइन? तपाईँ एउटा धरती माता भएको हिसाबले धरतीको तपाईँलाई सिङ्गो धरतीको चिन्ता छ होइन? तपाईँलाई अब मलाई राति आएर पढाउनुहुन्छ, मैले मुकुटमा यस्तो देखेँ उस्तो देखेँ भन्नुहुन्छ, अब यसको समाधान के छ होइन? अब कोरोना भाइरसको कारणले गर्दा तपाईँले भन्नुहुन्छ भोकभोकै मरिरहेका छन् होइन, डाक्टरहरूले के गरिरहेका छौ यस्तो भन्नुभएको छ। यसका समाधानका विषयवस्तु आज मैले यति धेरै लामो समय तपाईँलाई बोल्न पनि लगाएँ, म बिचमा केही कुरो काटिनँ, तपाईँको कुरो सुनिरहेको छु होइन। अब हामी एकछिन अब कोरोना भाइरसबाट कसरी बच्न सकिन्छ, अबका दिनहरू कस्ता छन् होइन? धरतीमा तपाईँले भन्नुहुन्छ जलथल हुन्छ अब होइन, धरती भाँसिन सक्छ, अब मान्छेहरू पुक्लु पुक्लु मर्न सक्छन् होइन, यसको समाधान पनि त छ होला। तपाईँले यस्तो हुन्छ मात्रै भनेर पनि त भएन नि।
मैले यो कुराहरूलाई के भने भने मलाई ठाउँ ठाउँबाट एउटा परीक्षा भएन, संसारले मलाई परीक्षा लियो। मैले परीक्षा लिँदाखेरि मैले भनेको कुराहरू पनि भइसके र हुन्छन्। समाधान गर्नको लागि सबै जनता एकजुट बन र सरकार राज्य पनि बन र बनिसकेपछि मैले यो गरौँ अवश्य भन्छु। जसरी मैले
तपाईँलाई सोध्नु पर्यो।
मलाई त सोध्नु, मलाई भन्दा पनि भगवान्ले मलाई जे भन्नुभयो म त्यो आज्ञा गरौँ कि नगरौँ म जनतालाई सोध्दैछु र सरकारलाई पनि भन्दैछु। मैले यो संसारमा सबभन्दा पहिला सत्ययुगमा वेदको किताब हाम्रो नेपालमा तपभूमि, आज सत्य कुराहरूलाई लुकाएर असत्य असत्य मात्रै लेखेर यो संसारमा फैलाएको छन्। यो सत्य भगवानहरू कहाँबाट प्रकट भए, कहाँबाट सत्य छ र यो के गर्नुपर्छ? हिजो सत्ययुगमा पनि मान्छे नै कंस बने, मान्छे नै राक्षस बने, मान्छे नै भगवान बने। त्यस कारणले गर्दा अब कंसहरू मान्छेकै रूपमा कंस छ, मान्छेकै रूपमा भगवान छ। अब यो के हो त? कलिलाई अन्त्य गर्नको लागि मान्छेहरू भगवानले नै छानेर यो पृथ्वीमा धेरै मानिस धेरै भयो भने माथिबाट नै आदेश आएअनुसार, माथिकै आदेश अनुसारले उहाँले लानुहुने हो। र त्यस कारणले गर्दा त्यो गर्नको लागि, अन्त्य गर्नको लागि, अब यो शान्त गराउनको लागि भगवानले के भन्नुभएको छ, यो लास्टै र कष्ट भयो भने तिमीलाई हामीले यहाँबाट हामी तरवाल बोकेर कैलाशमा लगेर जब राजाको मुकुटलाई पूजा गरिदिन्छस् तब हामी देशमा शान्ति दिन्छौँ भनेर भन्नुभएको छ। यो कुरालाई तपाईँले सुन्नुहुन्छ अथवा सुन्नुहुन्न, यो जनताहरूसँग भन्छु मैले हैन। अनि भन्दैछु कि मलाई देशको माया छ, मलाई जनताको माया छ, छोराछोरीको माया छ। आज मैले पुलिसहरूलाई पनि भन्दैछु, आर्मीहरूलाई पनि भन्दैछु, मैले देखेका कुरा गलत छैनन्। आज मैले धेरै कुरा देख्दैछु। त्यसकारणले समाधान गर्नको लागि हामीले भगवानको नारायणीमा विष्णु भगवानको पूजा लाउनलाई हामीले यज्ञ लाउनु पर्यो। र त्यतिखेर 9 लाख बत्ती बाल्दाखेरि जो भगवानले भनेको मन्त्र, ठुलो शक्ति मन्त्र दिनुभएको छ, त्यो मन्त्रले जपेर सबै राष्ट्र, सबै विश्वका जनता अथवा यो नेपालका जनता जब आएर उनीहरूले पनि त्यहाँ होम गर्नु पर्यो। होम गरेपछि यो देशमा बल्ल शान्ति आउँछ, होइन भने यो देशमा अब नाश विनाश हुने भयो। यसमा राम्रो गरौँ कि अथवा नराम्रो गरौँ, यो तपाईँहरूले छुट्याउनुहोस्। अब मैले भन्ने कुरा भन्दै
यो भनेपछि तपाईँलाई जनताको पनि सल्लाह सुझाव चाहिएको छ।
मलाई चाहिएको छ। र ठाउँ ठाउँमा भोकै भएँ, आमा भोक लाग्यो, आमा पियास लाग्यो, कसैलाई 5000, कसैलाई 6000, कसैलाई तपाईँ जस्ता भक्तहरूले 100 रुपियाँ चढाउनुहुन्छ, 50 रुपियाँ चढाउनुहुन्छ, 10 रुपियाँ चढाउनुहुन्छ, 20 रुपियाँ चढाउनुहुन्छ। म आफूले नखाएर पनि मैले जनतालाई सहयोग गर्ने, एउटा ज्यानले एउटाले थुकेको थुक त्यहीँ बिलाइ गयो, हजारौँले थुकेका लाखौँले थुकेको त खोलो पनि बन्छ। त्यस कारणले गर्दा अब जनताहरूले सरकार र राज्यलाई मात्रै र सरकारलाई मात्रै गाली पनि नगर, किन भनेपछि यो भनेको सरकार मन्त्रीहरूमा पनि ज्ञानको कमी हुन सक्छ, हामी गरिब दुखीहरूमा पनि ज्ञान बढी हुन सक्छ। यो ज्ञान एक आपसमा अब तिमीहरूले धन मात्रै ठुलो पनि नभन, सुन मात्रै ठुलो पनि नभन। एउटा छ नि, हातका मैला सुनाका थैला, के गर्नु धनले, सागर सिस्नो खाएको बेसा आनन्द मनले भनेर भन्छ नि। त्यस कारणले गर्दाखेरि हामीलाई भोक लागेको बेला एक गाँस खानको लागि हामीले यो सबैको हामीले पेटभरि खान्छ भने एक गाँस कमी गरेर अरूलाई पनि खुवाउन, हामीले हाम्रो जनताहरूलाई माया गरौँ न। के तपाईँहरूको मुखमा राक्षस, तपाईँको मनमा राक्षसको बास छ र तपाईँहरूले यसरी कसैको दया देख्नुहुन्न? मैले भन्छु अब सबै जनता एकजुट बनाऊ, सबै जनताले अब तपाईँहरू यो बन्द गरेर हुनेवाला पनि केही छैन। अब जति मर्ने मर्छन्, बाँच्ने बाँच्छ, अब मान्छेहरू छानी छानी लाँदै हुनुहुन्छ। आज नेपाल सरकारलाई पनि भन्दैछु, तपाईँहरूले यो मान्छेहरूलाई बन्द गरेर कोरोना भाइरस भनेर भन्नुहुन्छ, हो भाइरस छ, तर तपाईँहरूले यही गरेर सबै बन्द गरेर सबैलाई पनि तपाईँले मर्ने सङ्ख्याभन्दा भोकले मर्ने सङ्ख्या धेरै भयो। पहिला पनि त दुर्घटना भएर मर्थे, झाडा पखाला लाएर मर्थे, ज्वरो आए मर्थे, आछ्यौँ हुन्थ्यो, रुगा काँसो लाग्थ्यो, निमुन्या हुन्थ्यो, कोखत पर्थ्यो, झाडा बान्ता हुन्थ्यो, पहिला पनि हुन्थ्यो नि। आज त्यही रोगमा कोरोना भाइरस छ भनेर तपाईँहरू बाहिरको मात्रै कुरा के सुन्नुहुन्छ? आज त्यही कोरोनाको भरम परेर आज निमुन्या भएर गाल्लेर मान्छेहरू यहाँ आउँछन्, आमा कोरोना लाग्यो कि मलाई भनेर रुँदै आउँछन्। त्यस्तो पुलिसहरू पनि आइरहेका छन्, पुलिसहरूलाई निमुन्या भएछ, तिमी निमुन्याको दबाई गरेर तिमी अक्सिजन लाऊ र अनि तिमी सन्चो हुन्छौ भनेर मैले सिधै हस्पिटल पठाएर नि सन्चो भएर गएका पनि रेकर्ड छन्। हेर्नुहोस्, तपाईँहरूले यो कोरोना भन्दै मान्छेलाई डर, धेरै डर भयो। यो डर मात्रै जे हुन्छ हुन्छ, मर्ने मर्छन्, बाँच्ने बाँच्छ, आई भए बाइले खान्न भनेर भन्थे नि, आई भए बाइले खान्न। त्यही भएर तपाईँको ग्रह, तपाईँको मन कमजोर नबनाउनुहोस्। यो मास्क लाएर हामी नेपाल सरकारले मास्कमा प्रयोग गरेर हामी यो देशलाई जोगाउन सक्छौँ, ए 5 मिटरको दूरी पर, 10 मिटरको दूरी पर भन्छन्। जसले दुईवटा मास्क लगाएको छ, जसले पर भनेर मान्छेलाई घृणा गरेछ, त्यस्तै मान्छेलाई कोरोना लागेको छ। मास्क लाएर मुटुको रोगी, हाम्रो श्वास फेर्ने र लिने सासमा हाम्रो सास राम्रो र नराम्रो राम्रोसँग त्यही सासलाई लिने, त्यही सासलाई दिने गरेर हाम्रो पछि मुटुको रोगी हुनलाई धेरै गाह्रो त्यो हुन्छ। मान्छे यो देश विदेशबाट मान्छेले नेपाली जनतालाई कसरी मार्यो र यो नेपाल जनताको लागि हामी कसरी अघि बढ्न सक्छौँ भनेर देश विदेशको मान्छेहरूले षड्यन्त्र तपाईँको देशमा यो नेपालमा षड्यन्त्र गरिरहेको छ, तपाईँलाई थाहा छैन? आज मैले सरकारलाई मात्रै भनेको छैन, पुलिसलाई पनि भनेको छु, आर्मीलाई पनि भनेको छु, सशस्त्रलाई पनि भनेको छु। आज हामीलाई भरम भइलाएर हाम्रो देशमा स्वच्छ हावा छ, रुख बिरुवा छन् धेरै, ए कल कारखाना अनि रुख बिरुवा नभएको ठाउँ, अनि त्यसपछि हर कुरा ठाउँमा देश विदेशमा हर जनावरहरू खाने, अनि त्यसपछि एउटा प्रदूषणहरू हावाहरूको त्यो कीटाणुहरू पचाउन नसकेर अनेक रोगहरू सरुवा भएको छ। नेपालमा त छैन नि, नेपालमा भए पनि त्यो मान्छेहरूलाई सन्चो के यही जडीबुटी छ। म तपाईँहरूलाई जडीबुटी बताइदिने भने तपाईँहरूलाई यो यो गरौँ भन्ने हो भने तपाईँले भोलि आएर मलाई छोपेर लगेर तपाईँले जेल हाल्नुहुन्छ। के यो षड्यन्त्र यही हुने हो? यो हाम्रो देशमा उही राम्रो मान्छेलाई गोली ठोकेर मार्ने हो कि अथवा जेल हालेर उ गर्ने हो कि भन्ने गर्ने हो कि? अब देश एकजुट भएर हामी यो देशमा फेरि पनि हामी जङ्गबहादुर जस्तो कुँवर, जङ्गबहादुर कुँवर राणा खानदान जस्तो, पृथ्वीनारायण शाह जस्तो, भानुभक्त जस्तो शक्ति र सत्यता गरेर कर्म गर्न सिक्छौँ कि अथवा अरूका लोइलोइमा उही जता हावा आयो त्यतैतिर हुर्रेर जान सिक्छौँ? यति भन्न चाहन्छु।
हजुर, यही भन्न चाहनुहुन्छ। हुन्छ, आजको यो तपाईँको वचन, यो विशेष कुराकानीलाई अब यहीँ अन्त्य गरौँ। अन्त्यमा छौँ होइन, महत्त्वपूर्ण कुरा गर्नुभयो। समय परिस्थिति एकदम नराम्रो चलिरहेको अवस्थामा तपाईँको यो सत्य वचन सुनेर धेरैले आनन्द लिनुहुन्छ होला, धेरैले तपाईँलाई सोध्नु पनि हुन्छ। मैले यो कुरा अलि लोकेसनको बारेमा अथवा ठाउँको बारेमा कुरा गर्थिनँ। आज अन्तिममा धेरैले तपाईँको भिडियो हेरिसकेपछि तपाईँको मोबाइल नम्बर माग्नुहुन्छ, तपाईँलाई भेट्ने कहाँ होला, कसरी गएर कहाँ भेट्ने होला। मैले अघि भिडियोको सुरुमा पनि भने बुटोलमा बस्नुहुन्छ माता, म आज बुटोलमा आएको छु भनेको छु होइन, तर तपाईँ आफू बस्ने ठाउँमा सम्म कसरी आइपुग्न सकिन्छ त्यो पनि बताइदिन मिल्छ भने बताइदिनुहोस्।
तपाईँहरूलाई गलत गर्न चाहेको होइन है। र म आउन के अरे चौडाबाट कालिका चोक भैरवा जाने बाटोतिरको साइड होइन, कालिका चोक लखनपथ हो। अनि मलाई फोन नम्बरमा अब फोन नम्बर कसैलाई दिन्न। बुधबार मेरो उसमा दैलो बन्न आउनुहोस्। तपाईँहरूलाई गाह्रो हुन्छ, कष्ट हुन्छ, म केही वर्षको लागि मात्र मैले गर्छु। म खास भन्यो भने प्रवचन दिने हो र वास्तवमा के हो कस्तो हो भने यो कहाँ के थियो र कस्तो थियो भनेर म सत्य युगदेखिको ध्यान गरेर नै मैले किताबका पानाहरू पल्टाउँदैछु। म यो पाना पल्टाए अनुसारले मैले देशमा केही दिन चाहन्छु र केही दिएर पनि म संसारमा देहान्त हुन चाहन्छु। मेरो गल्तीलाई कुनै गल्ती भयो भने क्षमा माग्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
हस्, धन्यवाद छ यहाँलाई समय दिनुभएकोमा। हामी धरती माता विष्णु कुँवरसँग कुरा गऱ्यौँ। उहाँलाई यही धरतीको चिन्ता छ, यही धरतीमा रहने आफ्ना सन्तानको चिन्ता छ, धरतीमा के हुँदैछ, कस्तो हुँदैछ, बेला बखतमा विभिन्न ठाउँमा गएर तपस्या बस्नुहुन्छ, ध्यान गर्नुहुन्छ, अनेक कुराहरू गर्नुहुन्छ। कोरोना भाइरसले ग्रसित बनाइराखेको छ, रोगले भन्दा भोकले मर्दैछन् मेरा सन्तान भनेर पीर गर्नुहुन्छ। यस्तै यस्तै विषयमा उहाँले आफ्नो प्रवचन दिनुभयो। मैले कम मात्रै कुरा गरेँ, उहाँसँग कम मात्रै क्वेसन गर्ने प्रयास गरेँ, किन सुनिरहेको होला भन्ने लाग्छ यहाँलाई, किनभने यो वचन, यो कुरा तपाईँलाई सुनाउनकै लागि हामी भिडियोमा कैद गरेका हौँ। त्यसैले मैले धेरै उहाँसँग क्रस क्वेसनहरू नगरी केही केही कुरा सोधेर उहाँको कुरा मात्रै सुन्ने कोसिस गरेँ। यहाँलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया स्वरूप यहाँले कमेन्ट गर्नुहोस्। मनपर्छ धरती माताको भिडियोलाई सेयर गर्नुहोस्, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोस् र मन पऱ्यो भने अन्त्यमा हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भने नभुल्नुहोला, किनभने तपाईँहरूको माया हामीलाई चाहिन्छ। सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेल आइकन दबाउनुहोस्। फेरि फेरि धरती मातासँग गरिएका र अन्य विविध भिडियोहरू यहाँले हेर्नको लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै क्यामेरामा साथ दिने प्रदीप रणपछाईलाई धेरै धेरै धन्यवाद दिँदै म तुलसिंह रणपछाई आजको यो भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते।